को कम्युनिस्ट हो, को राजावादी हो। आज यीभन्दा सबैभन्दा माथि हामी नेपाली हौँ। आज प्रेमप्रसाद आचार्यहरू जलिरहेका छन्, आज लाखौँ महेशहरू खाडीमा तडपिरहेका छन्, हजारौँ किसानहरू आज सडकमा आएका छन्, तर हामी रोस्टरमा बसेर खोक्रा भाषण ठोकिरहेका छौँ। आज टमाटरको मूल्य 8 रुपियाँ किलो बिक्री हुन्छ, तर आज त्यही टमाटर काठमाडौँमा 60 रुपियाँ किलो हामी खान बाध्य छौँ। 1 किलो टमाटर बराबर 650% महँगो छ। यो संसारको कुन देशमा छ सभामुख महोदय? सरकारले फेरि सम्झौता गर्छ, तपाईँका कुखुरा मारे बापत हामी तपाईँलाई क्षतिपूर्ति दिन्छौँ, तर आज न त क्षतिपूर्ति दिन्छ। आज 299 जना कृषि मन्त्रीज्यूलाई अनुरोध छ, तपाईँको मन्त्रालय पनि धाएका छन्।
मानिस सर्वोच्चले संसद भत्काएको कुरा बेठिक छ, असंवैधानिक छ भनेर भन्दाखेरि।
माननीयज्यू, समय सकिएको।
कारवाही गर्नु जरुरी छ।
सम्माननीय सभामुख महोदय, चुनावको समयमा हामीले भोट माग्दै गर्दा र जनताले हामीलाई भोट हाल्दै गर्दा हामीलाई आफ्ना सपना र आफ्नो भविष्यलाई आत्मसात गरेर भोट हालेका हुन् र यो संसदमा आएर, सदनमा आएर यहाँ जसरी तपाईँले हामीले समय बर्बाद गरिरहेका छौँ, यो बर्बादका लागि हालेका होइनन्। म यही प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र साथसाथै हामीलाई भोट मात्र हालेका होइनन्, आफ्नो भविष्यलाई, आफ्नो आउने पुस्ताको भविष्यलाई आत्मसात गरेर भोट हालेका हुन्। आज प्रजातन्त्र आएको झन्डै 72 वर्ष भएछ। यो 72 वर्षको पिरियडमा झन्डै 4वटा व्यवस्था फेरिए। यो कुर्सीको रङ फेरियो, त्यो रोस्टमको रङ फेरियो, यहाँ व्यक्ति फेरिए, तर प्रवृत्ति उही रह्यो। हिजो भारत र बङ्गलादेशबाट हामीले मजदुर आयात गर्थ्यौँ, आज एक रोटी खानका लागि र एक सरो कपडा ढाक्नका लागि नेपालीहरू विदेश जानुपर्ने परम्परा बसेको छ। अझै हामीले यहाँ रोस्टम र सदनमा बसेर ठुलो कुरा गर्न सुहाउँदैन भन्ने मलाई लाग्छ सभामुख महोदय। आज व्यापारीले व्यापार गर्न पाएको छैन, आज किसानले खेती गर्न पाएको छैन, विद्यार्थीले गुणस्तरीय शिक्षा पाएको छैन, बिरामीले गुणस्तरीय उपचार पाएको छैन। अझै हामी सिद्धान्त र नयाँ क्रान्तिका कुरा गरिरहेका छौँ, सत्ता र कुर्सीको लडाइँमा रुमलिरहेका छौँ। हाम्रो ध्यान कतातिर जाँदैछ सभामुख महोदय? र अहिले पनि हिजो विदेशीलाई खाद्यान्न सहयोग गर्ने हाम्रो देश आज टमाटर टिप्नका लागि हाम्रा युवा साथीहरू विदेशिनु परेको छ। हिजो हामीले धान चामल निर्यात गर्थ्यौँ, तर आज नाकाबन्दी गरेपछि हामी भोक भोकै मर्ने डर हुन्छ सभामुख महोदय। त्यति मात्र होइन, कुनै समयमा एसियाकै सबभन्दा ठुला कहलिएका 44वटा उद्योग आज कहाँ गए? यो अब खोजीको विषयवस्तु बनेको छ सभामुख महोदय। कुनै जमानामा हाम्रा राष्ट्र प्रमुखले त्यतिखेर संसारकै शक्तिशाली मानेका बेलायत र अमेरिकाको भ्रमण गर्दा सडक भद्री जात्रा गरेर हाम्रा राष्ट्र प्रमुखलाई सम्मान गर्थे, तर आज हाम्रा राष्ट्र प्रमुखको सम्मान कहाँ गयो सभामुख महोदय? यो आज हामी खोजिरहेका छौँ। र साथसाथै अहिले मात्रै बैंक तथा वित्तीय क्षेत्रमा कम ब्याज दरमा ऋण प्रवाह गरी असुल उपर गर्दा ब्याज दर बढाउने गरेका छन् सभामुख महोदय, जसले साना व्यवसायीलाई धराशय भएको र ऋण तिर्न नसकी आत्मदाह र आत्महत्याको बाटो रोज्दैछन्। इलामका प्रेमप्रसाद आचार्य र पोखराका डल्फिन सहकारीका सञ्चालक व्यवस्थापक लेखुराम खाती लगायत व्यक्तिहरू यसै कारणले आत्महत्या गर्न बाध्य भए। नेपाल सरकारले बैंक तथा वित्तीय संस्था सम्बन्धी संस्थामाथि हस्तक्षेपकारी नियम गर्नु पर्यो। जुन अनियन्त्रित ब्याज दर छ यसलाई रोक्नु पर्यो। जीवन सहजताका लागि अनेकौं कोसिस गर्दा गर्दै विषम परिस्थिति, कमजोर आर्थिक नीति, नियम, भ्रष्टाचारयुक्त राज्य संयन्त्र, व्यापार व्यवसायमा कालोबजारीकरण, व्यापारीको ब्याजदरको कटलिङको निराश भई अन्तमा आत्मदाह र आत्महत्याको बाटो रोज्न आज मान्छे बाध्य छन्। आत्मदाह र आत्महत्या गर्न बाध्य पार्नुमा त्रुटिपूर्ण राज्य प्रणालीको हात छ। यसलाई तत्काल परिमार्जन गर्न आवश्यक छ। होइन भने अझै प्रेमप्रसाद आचार्यहरू तमाम उत्पन्न हुनेछन्, यहाँ हजारौँले झुन्डिएर मर्नुपर्ने बाध्य पारिनेछन् सभामुख महोदय। र साथसाथै हिजो मैले एउटा किसान चितवनमा रोइरहेको देखेको छु। हजारौँ किसानहरू आज सडकमा आएका छन्, तर हामी रोस्टरमा बसेर खोक्रा भाषण ठोकिरहेका छौँ। हामीले नीति कहाँ छ? सम्माननीय कृषि मन्त्रीज्यूलाई आग्रह गर्छौँ, भारतबाट आउने तरकारी बन्द गर्नुहोस्। आज देशको किसान मरेको छ। यस पछाडि बारीमा जाउँ भविष्य छैन, खाडी जाउँ उमेर छैन। आज नेपाली किसानले आत्महत्या गर्न बाध्य भएका छन्। झन्डै अघिल्लो वर्ष 17 अर्ब 80 लाख 90 हजार र यो वर्षको यो 6 महिनामा 10 अर्ब 11 करोड 22 लाख रुपैयाँ हरियो तरकारी आयात गरिएको छ।
विदेश पैसा पठाइएको छ। नेपाली किसान बजार मूल्य नपाएर आत्महत्या गरिरहेका छन्। चितवन यो काठमाडौँको रोस्टमभन्दा 137 किलोमिटर टाढा छ, तर 137 किलोमिटर टाढा चितवनमा आज टमाटरको मूल्य 8 रुपियाँ किलो बिक्री हुन्छ। तर आज त्यही टमाटर काठमाडौँमा 60 रुपियाँ किलो हामी खान बाध्य छौँ। 1 किलो टमाटर बराबर 650% महँगो छ। यो संसारको कुन देशमा छ सभामुख महोदय? तत्काल कृषि मन्त्रीज्यूलाई मेरो अनुरोध छ, आग्रह छ, यी बिचौलियालाई हतकडी लगाएर थुनियोस् र यिनलाई बन्द गरियोस् र नेपाली किसानलाई आत्महत्या गर्नेको बाटो रोकिन्छ। र साथसाथै तरकारी उत्पादनलाई भारतमा हामीले तरकारी बेच्दै गर्दा जुन क्वारेन्टाइन हुन्छ, त्यो क्वारेन्टाइनमा नेपालको तरकारीलाई राखेर कुहाइन्छ। नेपालका किसानले भारतमा तरकारी बेच्न पाउँदैनन्, तर भारतीय तरकारी बिना क्वारेन्टाइन र बिना राजस्व उठाई कर छली गरी गरी नेपालका बजारमा पुर्याएर नेपालका किसानलाई आज आत्महत्या गर्न बाध्य पारिएको छ। सभामुख महोदय, म एउटा तपाईँलाई कथन सुनाउन चाहन्छु। सभामुख महोदय, सरकार आफै भन्छ बर्ड फ्लू भयो, हामी तपाईँले पारेका कुखुरा मारौँ भन्छ, मार्छ। कुखुरा मारिसके पछाडि सरकारले फेरि सम्झौता गर्छ, तपाईँका कुखुरा मारे बापत हामी तपाईँलाई क्षतिपूर्ति दिन्छौँ। तर आज न त क्षतिपूर्ति दिन्छ, आज 299 जना कृषि मन्त्रीज्यूलाई अनुरोध छ, तपाईँको मन्त्रालय पनि धाएका छन्, 299 जना किसान सडकमा आएर बाध्य छन्, रोइरहेका छन्, कराइरहेका छन्, ब्याङ्कको ब्याजले उनको घर जग्गा लिलामी भइरहेको छ। त्यही भएर सभामुख महोदय, म आग्रह गर्न चाहन्छु यो सदन सक्षम र सम्पूर्ण सदनका सदस्य मानवज्यूहरूलाई यो भाषणबाजी गर्न छोडिदिउँ। मुलुक बनाउनु छ, देश बनाउनु छ, त्यसका लागि छोडिदिउँ हामी को काङ्ग्रेस हो, को कम्युनिस्ट हो, को राजावादी हो। आज यीभन्दा सबैभन्दा माथि हामी नेपाली हौँ। आज प्रेमप्रसाद आचार्यहरू जलिरहेका छन्, आज लाखौँ महेशहरू खाडीमा तडपिरहेका छन्, आज लाखौँ व्यवसायीहरू अनाधिकृत बैङ्कको ब्याज तिर्न नसकेर घरबारविहीन भएका छन्। यसलाई रोकौँ, नयाँ नेपालको निर्माण यहीँबाट हुन्छ, कुनै वाद र सिद्धान्तबाट होइन। हस्, धन्यवाद सभा।
मैले यसभन्दा पहिले पनि 64मा कि 70मा कति बेला भयो मलाई याद भएन, पूर्व प्रधानमन्त्रीहरूले सभामुखहरूले जति बोले पनि हुने। पूर्व प्रधानमन्त्री एकजना नाम अहिले नलिउँ, उहाँले 39 मिनट बोल्नुभयो त्यति बेला, र चाहिँ आफ्नो भाषण छोड्ने बेला के भन्नुभयो भने मेरा दुई शब्द यहीँ टुङ्ग्याउँछु भनेर छोड्नुभयो। बोल्ने बेला 39 मिनट बोल्ने। त्यसो हुनाले सम्माननीय सभामुखज्यू, पूर्व प्रधानमन्त्रीहरू अथवा सभामुखहरूलाई जति बोल्न मन लाग्छ त्यति दिनु हुँदैन समय, उहाँहरूलाई पनि समय निश्चित गर्नुपर्छ। आजको बोलीबाट मैले त्यही पहिलेको 64को तपाईँको चाहिँ पूर्व प्रधानमन्त्रीले 39 मिनट फतफताएर मेरा दुई शब्द यहीँ टुङ्ग्याउँछु भन्ने कुरा मेरो मनमा झलझली आयो। एउटा कुरा। दोस्रो कुरा, अहिले चाहिँ पूर्व प्रधानमन्त्रीले जे कुरा गर्नुभयो नयाँ आएका साथीहरूलाई आश्चर्य लाग्न सक्छ, उहाँले रणभूल पार्न सक्नुहुन्छ। हामी त यहाँ त पहिलेदेखि छौँ नि संसदमा, त उहाँलाई देखेका छौँ, उहाँसँग हामी सरकारमा पनि बसेका छौँ, संसदमा पनि बसेका छौँ। उहाँले जे जति आकाश पताल जोडेर कुरा गर्नुभयो त्यसको मुख्य कारण के हो भने काङ्ग्रेसले, नेपाली काङ्ग्रेसले राष्ट्रपतिमा जुल्की मुल्की गरे हुनाले सातो पुत्लो गएको छ। मुख्य कुरा त्यही हो। हेर्नुहोस्, अरू होइन। उहाँले चाहिँ प्रवासीहरूको बारेमा बडो गोहीको आँसु बगाउनु भयो। राष्ट्रिय जनमोर्चाले सुरुदेखि नै प्रवासमा बस्ने नेपालीहरूले पठाएको नोट काम लाउने, उहाँहरूलाई चाहिँ मताधिकार दिनुपर्छ भनेर राष्ट्रिय जनमोर्चाले लामो समयदेखि लड्दै आएको छ। त उहाँले त्यसबारेमा त गर्नु भएन नि, मताधिकार दिनुपर्छ प्रवासीहरूलाई भन्ने। आज त गोहीको आँसु आउनुभयो। उहाँको सबै बोलीबाट मैले के निष्कर्ष निकालेको छु भने अहिलेको प्रधानमन्त्री माननीय पुष्पकमल दाहाल होइन, उहाँ नै हो। उहाँलाई अहिले चिन्ता के हो भने पुष्पकमलजीले जुन तपाईँको चाहिँ सहमतिमा जानुपर्छ भनेर जुन कुराहरू ल्याइरहनु भएको छ त्यसबाट उहाँ 26 गते आतङ्कित हुनुभएको छ। किन आतङ्कित हुनु पर्यो? हामीले त देखेका छौँ, भोगेका छौँ नि शासन।
सर्वोच्चको बारेमा यतिका कुरा गर्नुभयो। सर्वोच्चले, सम्मानित सर्वोच्चले संसद भत्काएको कुरा बेठिक छ, असंवैधानिक छ भनेर भन्दाखेरि सर्वोच्चको त्यो फैसला उहाँले पालन गर्नुभयो।
माननीयज्यू, समय सकिएको जानकारी गराउन चाहन्छु।
अहिले जे जति कुरा गर्नुभएको छ यो नेपालको गणतन्त्रको लागि 62 63को आन्दोलनको त उपलब्धिलाई।
माननीय श्री प्रेम सुलवाल, समय 3 मिनट। त्यसपछि माननीय श्री ईश्वरी नेउपाने।
सभामुख महोदय, आजको नागरिक दैनिकमा प्रकाशित एक समाचार अनुसार एक दलको एक सांसदले पुँजीवादी सरकारको नेतृत्व आफूले गरेको र श्रमजीवी वर्गको पार्टी नेपाल मजदुर किसान पार्टीलाई जड सूत्रवादी सङ्कीर्ण पार्टी आरोप लगाएको होलीवाइनको डकार मात्र हो। गएको निर्वाचनमा 58 जिल्लामा नेपाल मजदुर किसान पार्टीले आफ्ना उम्मेदवारी उठाएको यो एक सर्वहारा अन्तर्राष्ट्रवादी पार्टी हो। माघ 19 गतेको गोरखापत्रमा सांसदहरूबाट व्यक्त भएको विषयबारे सांसदको जोहारी, सभामुखको मौन, सांसदको आपत्ति समाचार प्रकाशित गरेर उत्तेजना फैलाउने, सभामुखको तटस्थतालाई भङ्ग गराउने काम किन भयो गोरखापत्रबाट? पुस 27 गतेको गोरखापत्रमा सांसदको सुविधा ऐन 2073 को दफा 2(1) को 10% वा सोभन्दा बढी भएको दल मात्र प्रमुख विपक्षी दल हुने र सो ऐनको दफा 2(4) को त्यस्तो दल नभएमा सभामुखले विपक्षी दल तोकिदिने व्यवस्था गोरखापत्रमा प्रकाशित किन गरिएन? यसले गोरखापत्रका महाप्रबन्धक र सम्पादक विदेशी एजेन्ट नै हुनुपर्ने जनताको मत छ र यस्तो सूचना लुकाउनेहरूलाई कारवाही किन हुँदैन? नेका संसदीय दलको कार्यालयको तर्फबाट प्रमुख विपक्षी दलको सुविधा कति भनेर पत्र गएको रहेछ। त्यस पत्रमा सचिवालयले प्रमुख विपक्षी दल भनेर लेखा रहेछ। प्रमुख विपक्षी दल तोक्ने जिम्मा सभामुखको मात्र हो। यो ऐन विपरीत भएको हुनाले यस्तो पत्र लेख्नेहरू सबैलाई छानबिन गरी कारवाही गर्नु जरुरी छ। र अहिले भारतबाट 300-400 मेगावाट बिजुली महँगोमा किन्नुपर्ने, सरकारले अमेरिकी कानुन र नीति पालना गर्नुपर्ने एमसिसी सम्झौता गरी नेपालको भयभरको बिजुली भारत हुँदै सिङ्गापुरसम्म पुर्याउने काम गरेकोमा जनताको आपत्ति छ। भारतलाई 9 रुपियाँमा बेच्ने सरकारले भारतबाट 19 रुपियाँमा बिजुली किन्ने काम किन गर्दैछ? सुस्ताका नेपालीलाई लाल पूर्जा भएको जग्गामा भारतीय पक्षले खेती गर्न नदिएको र आफ्नो भूमि लुटिएकोमा विरोध गरिरहेको लामो भयो। यसबारे सरकार के गर्दैछ? भारतीय तरकारी सस्तो भएर नेपाल ढाकेपछि चितवनका किसानले सडकमै आफ्नो तरकारी पोखेर विरोध जनाए। सरकारले नेपालको तरकारी भारतको भन्दा सस्तो हुने गरी आवश्यक अनुदान नेपाली किसानलाई दिनु जरुरी छ। किसान र उपभोक्ता डुब्ने, बिचौलिया र व्यापारी मोटाउने स्थिति यो सरकारले किन अन्त्य नगरेको? नेपालका 6 वर्ष मुनिका बालबालिकालाई 3 जना मध्ये 1 जना कुपोषणको शिकार भएको तथ्याङ्क छ। भविष्यका कर्णधारहरूको यस्तो बिचलीलाई सरकार तुलुतुलु हेरेर किन बस्छ? साथीको प्रलोभनमा तान्त्रिक बाबाले मन पराए धेरै पैसा पाउने भनी बलि दिन 16 वर्षीय बालिकालाई मङ्सिर 17 देखि पुससम्म काठमाडौँमा 22 गते भारत पुर्याएको दोषीलाई कारबाही किन हुँदैन?
माननीयज्यू, समय सकिएको जानकारी गराउन चाहन्छु।
धन्यवाद।